आज पर्न गएको माता तीर्थ औँसी र हाम्रो तर्फबाट भने सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। सबै देवी देवताले तपाईहरूको रक्षा गरून्। यसै अवसरमा सर्वसाधारणदेखि कलाकारहरूले पनि आफ्नो आमालाई शुभकामना दिइरहेका छन्। आजको भिडियोमा म तपाईहरूलाई कुन कलाकारले के कस्तो शब्दका साथ आफ्नो आमालाई सम्झिएका छन् यो विषयमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। धेरै कलाकारहरूले आफ्नो आमाप्रति माया देखाउँदै शब्दहरू दर्शाएका छन्। अभिनेत्री पूजा शर्मा लेख्छिन्, एउटी आमा हुन् जसले अन्य सबैका ठाउँ लिन सक्छन्, तर जसको ठाउँ अरू कसैले पनि लिन सक्दैन। उनले मातातीर्थ औँसीको शुभकामना व्यक्त गर्दै आमाको अनुपम स्थानको स्मरण गराएकी छन्। अभिनेत्री केकी अधिकारीले झन शब्द गहिरो लेखेकी छिन्। उनले आमाको महिमा कसले पो गाउन सक्ला भनेर भावुक शब्द लेखेकी छन्। उनले लेखेकी छन्, आमाको महिमा कसले पो गाउन सक्ला, त्यो सामर्थ्य हामी मानवमा छ जस्तो लाग्दैन। मेरी आमा अनि संसारभरिका सम्पूर्ण आमाहरूलाई कोटी कोटी प्रणाम, दीर्घायु र स्वास्थ्य लाभको कामना। यसैगरी गायिका समीक्षा अधिकारीले त आफ्नी आमाप्रति समर्पित भावुक कविता नै लेखेकी छन्। जब संसारले साथ छोड्दछ, निस्वार्थ साथ दिने एउटै व्यक्ति आमा भएको उल्लेख गर्दै उनले आमाको माया, त्याग र साथलाई जीवनको सबैभन्दा ठूलो शक्ति मानेकी छन्। धन्यवाद शब्द सानो छ तिम्रा लागि, आमा तिमी मेरो संसार हौ भन्ने उनको अभिव्यक्तिले धेरैको मन छोएको छ। उनले कविता मार्फत आफ्नी आमालाई मन छुने शब्द खर्चदै लेखेकी छन्, आमा जब संसारले साथ छोड्दछ त्यो बेला पनि निस्वार्थ साथ दिने एउटै मान्छे आमा। तिम्रो माया सधैँ स्वार्थविहीन हुन्छ, तिम्रो त्यागको कुनै सीमा हुँदैन। म लड्दा उठाउने, म रोए भने सान्त्वना दिने, म डराउँदा अङ्गालो हालेर ढुक्क पार्ने र म हाँसे भने आफूले नै संसार जिते जस्तै खुसी हुने, त्यो तिमी नै हो आमा। जब म सानो थिएँ तिमीले मेरो हात समातेर हिँड्न सिकायो। आज पनि जीवनका कठिन बाटोमा तिमी नै मेरो सहारा हौ। मेरो हरेक खुसीमा तिम्रो प्रार्थना मिसिएको छ, मेरो हरेक सफलतामा तिम्रो सङ्घर्ष बोल्छ। धन्यवाद शब्द सानो छ तिम्रा लागि, तर पनि हृदयदेखि धन्यवाद आमा, तिमी मेरो संसार हो। आजको दिन आमा हुने र नहुनेहरूका लागि पनि विशेष छ। आमा ती साक्षात देवी हुन् जसका विषयमा जतिसुकै र जस्तोसुकै शब्दले गुणगान गाए पनि त्यो अधुरो हुन्छ। हरेक सन्ततिलाई 9 महिनासम्म गर्भमा राखेर अनेक दुःख कष्ट सहँदै जन्माई हुर्काई सक्षम बनाउने आमा साक्षात सृष्टिकर्ता ईश्वर हुन्। आमा ममतामयी खानी, स्नेहकी सागर र आकाश हुन्। सन्तानका लागि आमा धरती हुन्, माया र प्रेरणाकी प्रतिमूर्ति हुन्। प्रत्येक वर्ष वैशाख कृष्ण पक्षको आमा औँसी तिथिमा आमालाई सम्मान गर्ने पर्वका रूपमा मातातीर्थ औँसी मनाइने गरिन्छ। यो दिवस आफूलाई जन्म दिने आमाको मुख हेर्ने र आमालाई विशेष रूपले सम्मान गर्ने पर्व हो। त्यसैले यस दिन आमा जीवित हुनेहरूले आमाको दर्शन गरी आमालाई मनपर्ने मिष्टान्न, लुगाफाटो लगायत उपहारद्वारा सम्मान र कृतज्ञता अर्पण गर्दछन् भने आमा नहुनेहरूले विभिन्न तीर्थहरूमा गई आमाको मोक्षगतिको कामनाका साथ आमाका नाममा श्रद्धा तर्पण तथा पिण्डदान गर्दछन्।